गयो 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 गयो।
इजी हो के गाइज, हेर्नु न यो माया भन्ने चिज गाइज है, एकदम कोही कोहीको याद चाहिँ एकदम धेरै आउने गर्छ। ओहो जहिले नि अब पल्सर बाइकमा गएको, क्रस फायरमा फर्स्ट टाइम हो।
हालिदिउँ न त, हालिदिउँ
हो र, हुन्छ हुन्छ।
हुन्न।
अब हामी पारी जाँदैछौँ गाइज, सिधै पारी, उहाँ पारी हो हामी जाने। धेरै पछि गाइज, धेरै पछि। आमा ताला जस्तै ताला फर्ममा आयो गाइज, ताला फर्ममा आयो। ओहो कान्छा दाइलाई अब यो गाडीलाई चाहिँ ओभरटेक गर्नै पर्छ, धुलो खाइन्छ क्या डेन्जर। ओहो
बाबा चाहिँ उता हुनुहुन्छ, त्यही भएर सुस्त, म सुस्त बोलेपछि बुझ्नुहोस् गाइस, घर बाबा हुनुहुन्छ भनेर। उताको रुममा बाबा हुनुहुन्छ, मेरो र बाबाको रुम फेरि वारिपारि छ कि गाइस, त्यही भएर एकदम सुस्त बोलिरहेको छु। सबैजनालाई मनदेखि नै सम्झना छ, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्खर ठिक छु गाइस, झक्खर भनेर चिच्याउनु पर्ने हो। आज त एकदम मधुरो बोलिरहेको छु। अनि अहिले चाहिँ टाइम भएको छ 3 बजेर 12 मिनट गएको छ गाइस। अनि बिचभरि म घरमै थिएँ, अनि अब अहिले शीतल शीतल हुन लाग्छ। अब गर्मीको टाइम त्यही त हो, अब हिँडी नसक्नु गर्मी छ अहिले। अनि आनन्द घरको कामहरू पनि थियो, घरको कामहरू सकेँ। अनि मेरो एक दुईवटा पर्सनल कामहरू पनि थियो, त्यो पनि सकेँ।
बल्ल आवाज खुल्यो गाइज। बाबाको अगाडि त अह आँटै नआउने, आँटै नआउने, जति आँट गर्न खोज्छु त्यति आँटै नआउने, आँटै नआउने। अहिले बल्ल एकदम आवाज ठुलो न ठुलो आइरहेको छ। एकै भेटमा निर्मोहीको, एकै भेटमा निर्मोहीको यति धेरै माया लायो। यो माया भन्ने चिज गाइज है, एकदम कोही कोहीको याद चाहिँ एकदम धेरै आउने गर्छ। अब मायाको कुरा गरिसकेपछि फेरि एकदम मन पग्लिहाल्ने के है, जति नै कट्टर, जति नै एकदम रिसाउने, जति नै जे भए पनि मायाको कुरा गरेपछि चाहिँ मन पग्लि नै हाल्ने के गाइज। कोही कोहीको याद एकदम धेरै आउँछ। अब टाढा भन्ने कि नजिक भन्ने गाइज है, अब टाढा भन्न पनि टाढा होइन, नजिक भन्न पनि अब त्यही हो नि। अब मेन भनेको अब इच्छा भन्ने चिज हुन्छ नि त गाइज, इच्छा। अब यस्तै छ जक्खडको गाइज, सबै कुराहरूमा भरिपूर्ण जक्खड, सबै कुराहरू पुगिरहेको छ। तर माया भन्ने चिज चाहिँ अलि अलि कोही होस्, आफूलाई पनि ख्याल गरोस्, सँगै हिँड्न पाम, सँगै भ्लगमा देखिन पाम।
हाजिर लाउनलाई सोरुम आइसकेको छु गाइज म। अनि आउने बित्तिकै यहाँ आज चाहिँ हामीसँग हाम्रो मुनाल पनि छन् गाइज है। हजुर भग्गु भन न मुनाल, हजुर, हाम्रो मुनाल पनि छन् गाइज। हाम्रो मुनाल चाहिँ पोखरा थिए, अनि आज चाहिँ हाम्रो मुनालसँग पनि भेट भइसकेको छ। अनि हाम्रो दाजी हेलो, एकदम कान्छ दाइ, हजुरलाई एकदम धेरैजनाले सोधिराख्नुहुन्छ, हजुरको एकदम हजुरलाई माया गर्ने मान्छेलाई केही भन्न चाहनुहुन्छ दाइ?
मलाई माया गर्ने मान्छेले सधैँ यसरी नै माया गरिराख्नुहोस्। मलाई साथसाथै हाम्रो भाइलाई पनि एकदम माया देखाइदिनु होला, त्यही नै भन्न चाहन्छु। सधैँभरि यसरी नै साथ सपोर्ट गर्दै जानु।
हजुरहरूलाई पनि माया छ।
हजुरहरूलाई पनि धेरै माया छ।
हाम्रो दाजीको आवाज खासै सुन्न पाइन्न, आज एकदम खुसी छौँ गाइज हामी। अनि आज चाहिँ हामी कता कता खासै प्लानिङ नै छैन, कता जाने कता जाने भनेर मुना लागेको छ। अनि हामी आज धु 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 हुनेवाला छ गाइज आज हाम्रो। अनि हाम्रो घरमा थियो नि त यो मिद्दी भाइको बाइक चाहिँ, यो चाहिँ अहिले सोरुममा आइसकेको छ गाइज। हिजो अङ्कल आएर मिद्दी भाइको ड्याडी आएर चाहिँ कति दिन हाम्रो घरमै बस्यो नि त, अनि अहिले चाहिँ यहीँ नै छ गाइज। हिजो लिएर आउनुभयो बाइक चाहिँ, अनि बाइक सर्भिसिङ गर्न भनेर यहाँ छ मिद्दी भाइको बाइक। अनि मेरो ड्युक बाइक त्यहीँ छ, जस्तो थियो त्यस्तै छ। काम धमाधम धमाधम चलिरहेको छ। संसार गरिरहेछौ मुकेश? हजुर दाई भन न। हजुर दाई
फेरि दाइ यस्तो नगर्नु कि भयो दाइ यार।
एकदम लजालु मान्छे, हाम्रो सोरुमको एकदम लजालु मान्छे।
केही भन्दिनँ दाइ, नमस्ते दाइ। ल।
हस् नमस्ते भाइ।
रक्षा गर्नुहोस् भगवान, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान। हामीले चाहिँ धेरै सोच्यौँ गाइस, कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने भइरहेको थियो। अनि हामी चाहिँ सर्ट एन्ड स्विट घाङखोला जानेवाला छौँ गाइस आज चाहिँ। हामीले पहिला धेरै यादहरू छ नि त घाङखोलामा, मेरो पल्सर बाइक हुँदाखेरिको म चाहिँ क्रस फायर लिएर चाहिँ घाङखोला गएको छैन गाइस। जङ्गलै जङ्गल जङ्गलै जङ्गल हालिन्थ्यो नि त। आज पनि सायद कान्छा दाइले र मैले भएर जङ्गलै जङ्गल हालिन्छ होला। हामी चाहिँ अहिले तिनजना मात्रै हिँडेको छौँ, म कान्छा दाइ र मुनाल। अहिले चाहिँ ताला पनि आउँछु भनेर भन्दै थिएँ, यिनी चाहिँ घरमै रहेछन्, एकछिन फ्रेस भएर निस्किन्छु भनेर भन्दै थिएँ। हामी चाहिँ अब यहाँबाट उता चौकी नभइकन उताबाट पनि जानु मिल्छ, तर हामी यहाँबाट पुरामृतबाट भित्र हुँदै जानेवाला छौँ गाइस। जाँदाखेरि कलेज पढ्दाखेरि फाइनेन्स पढ्दाखेरि यतातिरको धेरै यादहरू छ। म पुरामृत कलेज पढ्छु भन्थेँ कि म चाहिँ खास पुरामृत कलेज पढ्छु 11 12 भन्ने सोचेको थिएँ। कपाल पाल्न पाइँदैन भनेर के पाइनेसमा फेरि कपाल लामो पाल्न नपाइने, अनि मैले पुरामृत पढ्ने हो, पुरामृतमा पाल्न पाइन्छ भनेको थिएँ। अनि बाबाले मरिगए नदिएर कि गाइस, नत्र मैले +2 चाहिँ 11 12 चाहिँ पुरामृत पढ्ने सोचेको थिएँ कि यहीँ माथि यो पुरामृत स्कुल चाहिँ। तपाईँहरूले वालिङबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। दाइ डबल हुँदा पनि म सिङ्गल नै भेटेको छैन त दाइलाई मैले। हिँडेपछि त ढु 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 ढु।
अब दाजीको हुइली हेर भाइ त गाइस, गइसक्यो गइसक्यो। अब दाजीको कडा हुइली हेर्नु पर्छ। गयो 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 गयो। एक लुक्स पनि गयो दाजीको, लभली।
तिमी आउनु भयो त बरु यहीँ कुर्न।
अँ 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 कडा कडा प्रस्तुति। अँ अँ भग्गु भेट भएकै हामी रानी महल पछि बल्ल हो। हाम्रो रानी महलको एकदम मिठो यादहरू छ गाइज एकदम। मेरो चाहिँ यो सस्पेन्सन गएको, त्यही भएर एकदम ख्याल गरेर हिँड्नुपर्छ। हामी आइसकेको छौँ घाङखोला, अनि हामी जाने कुरा भएको छ गाइज जङ्गलमा, यहाँभित्रको जङ्गलमा। ओहो जहिले नि अब पल्सर बाइकमा गएको, क्रस फायरमा फर्स्ट टाइम हो।
भएछ यहाँ त
अँ त नि है, जाम न जाम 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 जाम। ए छैन क्या हो पुलै?
बाटो भइसक्यो पारी
ए यहाँको पुलै हटाइदिएको रहेछ दाइ अहिले। यहाँ पुल थियो कि गाइस पहिला, यहाँ त पुलै रहेनछ अहिले। त्यो पुल हेर्नु है त एकपालि यहाँको। पहिला चाहिँ यता जाम, जङ्गलतिर जाम, त्यसपछि यता जाम्ला। कता छ कहाँसम्म रहेछ यो रोड त्यो पनि हेर्नु पर्यो। पहिला चाहिँ यतै जाम न ओल्ड इजतिर। ओहो एक्लै आज बाटो कस्तो छ कुन्नी, कस्तो छ भन्ने कुरा हो। छैन अहिले छैन गाइस। कताबाट त यता जाने, खास हामी जाने यतातिर हो।
तार लाने हो त्यो बाटोबाट
यताबाट आउन त जाम। बाटो छ कि छैन भन्ने कुरा भयो। कान्छा दाइ अगाडि गइसक्नु भएछ। मेरो फेरि टायर पनि अलि राम्रो त छैन जङ्गलतिर जानलाई, त्यही पनि यसो धेरै भएछ नगएको। आज यसो ट्राई गरौँ न कतिको सकिन्छ भन्ने कुराले हो। छ कि छैन के? ओहो ए रहेनछ क्या हो दाइ है? यताको बाटो त यस्तो भएछ पुरै भल्ले खोलेर। अब खोजिस्, अब हाम्रो खोजी सुरु भयो अब।
यता हाल्ने हो, हालिदिउँ न त, हालिदिउँ
हो र, हुन्छ हुन्छ,
हुन्न, अलि निकालिन्छ जसरी नि।
यता तलतिर जाने। हेर्नु त दाइ, तर यो त डेन्जर हुन्छ त दाइ। हेर्नु त एकपालि हेरौँ त झन्। हिँड्दा यस्तो छ, बाइक लाने कुरा भइरहेको हाम्रो। धेरै नै ठुलो हक्या हो। जान्न जान्न हेरौँ न यता माथिबाट छ र। अघि दाइ म हेरेर आउँछु। हाम्रो प्रयास चाहिँ एकदम जारी छ गाइज। जान्न दाइ, कुनै हालतमा नि जान्न गाइज। ओहो ओहो ओहो, लभली। छोटो मिठो भए पनि मजा भयो ल।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not.
सातो उडाइदियो गाइज, पसिनै पसिना पसिनै पसिना भइयो। यहाँ क्र्यास भइरहेछ ड्रोन, धन्न भेटियो। हाम्रो एकदम अवस्था एकदम नाजुक छ हदाजी,
एकदम
भेटियो यसैमै हामी एकदम खुसी छौँ। एक्कासी अचानक क्र्यास भइरहेको कि गाइज, धन्न हामी यहाँबाट चाहिँ लौ न त हेर्नु त केही बहर, हामी चाहिँ यहाँबाट चाहिँ उहाँ थियौँ गाइज, उहाँबाट ड्रोन उडाएको। उहाँबाट बाइक पनि हुन्छ हौ, उहाँबाट ड्रोन उडाएको, अझै नदेखिएको। उहाँबाट ड्रोन उडाएको गाइज, बाइक भएको ठाउँबाट। धन्न भेटियो हामीले, यो भेग पुरै खोज्यौँ, धन्न भेटियो।
भयो जस्तो लाग्यो
सातो उडेको, केही नि भएन होला होइन।
छ किन एउटा पखेटा भात
के एउटा फेन पहिल्यै नै भाँचेको थियो, छ के दाइ, दुईवटा फेन छ कि एक्स्ट्रा।
ए यो पहिले भाँचेको,
अँ दाइ यो पहिल्यै भाँचेको। एकपालि हामी फेरि उडाएर ट्राई गर्छौँ। पाइयो पाइयो, धन्न पाइयो, केही भएन। त्यो पहिल्यै भाँचेको थियो कि दाइ, केही नि भएन होला।
तर तिमीले हेरेको थियौ भने होइन कस्तो अटोमेटिक के त्यो क्र्यास हुने बेलामा मैले चलाउँदा चलाउँदै होइन, मैले रिमोट छोडिदिइसकेको थिएँ कि होइन, त्यो त्यहीँ अडिन्छ आफै के।
अँ होइन
आफै गएको थियो कि दाइले उस गर्दा नि आफै गएको
होइन, ढुक्क ढुक्क दाइ, ढुक्क ढुक्क, केही नि भएन गाइज, ढुक्क, केही नि भएन क्या दाइ, ढुक्क। खासै
धन्न त्यो ढुङ्गा सुङ्गामा ग्वाङ भएन कि होइन।
पाइयो, त्यो नै ठुलो कुरा भयो। एकपालि हामी उड्छ कि उड्दैन भन्ने कुरा हो।
फेरि पाउनु पनि भएको होइन, यो क्र्यास भएपछि खोज्न आउने बेलामा स्टार्ट फ्ल्यास एन्ड बिफिङ भन्ने हुँदो रहेछ कि,
अँ ए अँ, त्यो टुट टुट बजेर थाहा पाएको कि गाइज हामीले त।
मैले ठ्याक्क त्यसलाई एक्टिभेट गरेको, आवाज आयो नि त होइन कालु।
अँ अँ यिनले थाहा पाएको, ए ताला आयो तिमी नि, ल ताला आउने नि भेटिने नि भयो।
म ठ्याक्क यहाँको
सेट
हट ओहो।
ठ्याक्क टिटिट गराएँ म त होइन होला मासतिर होला जस्तो लाग्यो। अनि एकछिन घुरेर सुनेको त यहीँ वरिपरि सुन्यो।
हामीले यस्तो भयो कि यहाँबाट सिधै पछाडि आएको, हामी यहाँ ठोक्यो जस्तो मान्ने नि त, यहाँ पछाडि सिधै यहाँ।
अँ मैले नि यो हामीले यहीँ मात्रै खोज्यौँ कि गाइज, नन यहीँ खोज्यौँ, यही मोबाइलबाट नै गरेको थियौँ कि हामीले। अनि लोकेसन यसमै थियो, त्यतिखेर भिडियो गर्न पाएन। उहाँबाट दुगुर्दै अचानक उहाँबाट उडेर क्र्यास हुने बित्तिकै
यहाँदेखि माथि गयो है भनेनौँ कि
पाइयो धन्न। ल उड्यो गाइज, उड्यो उड्यो पनि, भेटेर उड्यो पनि। ल खुसी छौँ हामी त।
एकछिन एकछिन त्यसकै हावा खानु न, एकछिन गर्मी भयो हजुरलाई। अघि
पसिनै पसिना भइयो पुरै।
जाम तल अहिले एकछिन यो नचलाउनु।
ल भयो भयो भयो, ल यति भएपछि भयो ल गाइज, कहिलेकाहीँ अचानक हुन्छ।
हावा हौ हावा।
ल फोन उठाऊ।
धन्न यसको यो कभरले गर्दाखेरि गाइज यो फेन सेन केही पनि भएन। यसको चाहिँ डेन्जरै भाइटल रोल छ कि गाइज, यो यसलाई पुरै कभर गरेको नि त, अरू ड्रोनको चाहिँ यस्तो यो कभर गरेको हुन्न नि त। त्यो कभरले गर्दा नि फेन सेन धन्न गएन। दुईवटा फेन त एक्स्ट्रा त छ, तर तिनटै गएको भए पनि त तनाव हुन्थ्यो नि त, अरू केही भएको है। यो प्रोटेक्सनले गर्दाखेरि नि एकदम ठिक भयो। होस् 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 हराएको थियो गाइज कसम। अनि
हामीले ड्रोन चाहिँ यहाँ बसेर उडाएको थियौँ गाइज, यहाँबाट ओ उहाँ हो हामी पुगेको चाहिँ, ऊ त्यहाँ ठ्याक्क मेरो हात थिमो पुगेको चाहिँ। अनि भेटियो, एकदम खुसी छौँ हामी। अब केही न केही अब सन्देशमूलक भयो भनौँ न, चेतना पाइयो। अब भएको पनि फेरि त्यस्तो ऊ भएर होइन कि होइन दाइ, त्यो आउट अफ सिग्नल भएर यत्तिकै यत्तिकै क्र्यास भएको कि गाइज। हामीले हेर्दा हेर्दै कान्छा दाइले उडाउनु भएको थियो, धेरै टेन्सन लिइरहनु भएको थियो दाइले, तर केही छैन। त्यो मेरो ड्रोनमा चाहिँ सेफ्टी छ नि त गाइज, त्यो भएको कारणले गर्दाखेरि पनि केही पनि भएन, ड्रोन उडेछ, एकदम खुसी छौँ। अनि अहिले घाङखोला चाहिँ अब एकदम पहिलाको एकदम भाइरल ठाउँ हो नि त गाइज, यो एकदम ट्रेन्डिङमा, हाम्रो वालिङको एकदम ट्रेन्डिङमा आएको ठाउँ हो नि त। तर अहिले चाहिँ एकदम सबै कुराहरू बिग्रे रहेछ। हामीले यहाँ आएर हेर्दाखेरि पहिला त्यहाँ पारी जाने पुल थियो, त्यो पनि छैन अहिले, यता जाने। हामी चाहिँ खास ऊ त्यहाँ प्रतीक्षालयमा बस्छौँ भनेर आएको थियौँ। अनि यहाँको यो अहिले चिप्लिटी खेल्ने कुराहरू पनि हेर्नु न गाइज, यो सबै। अनि यहाँ पिङहरू धेरै कुराहरू व्यवस्थापन अहिले झन् बनाउँछु भन्दा भन्दै अहिले अलि धेरै बिग्रेको रहेछ। अनि अब चाहिँ हामी यहाँबाट अब अघि हामी दुईवटा साधनमा थियौँ भने, दुईवटा क्रस फायरमा थियौँ भने, अब चाहिँ तिनवटा हाम्रो तालाको बाइक पनि छ। अब यहाँबाट चाहिँ गाइज हामी अब धेरै पछि आज अमृत दाईकोमा जाँदैछौँ चाउमिन खान भनेर, खाजा खान भनेर चाहिँ आज हामी बाहुनथान जाँदैछौँ। बाहुनथानभन्दा यति तलपट्टि अब फेरि धुँ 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 हुनेवाला छ। धन्न धन्न ड्रोन पाइयो, एकदम खुसी छौँ हामी सबैजना खुसी छौँ, पसिनै पसिना भएको। अहिले चाहिँ मुनाल र ताला छन् गाइज, अनि म र कान्छा दाई चाहिँ सोलो सोलो छौँ। ओहो कान्छा दाईले नेक्स्ट लेभल धुलो उडाउनु भयो। अनि त्यो हुँदाखेरि बरु त्यो मतलब हुन्न नि त गाइज, तर त्यो गुमाइसकेपछि एकपालि त्यो आफूबाट हराइसकेपछि त्यसको महत्त्व थाहा हुने के। अहिले कस्तो भइरहेछ कि त्यो हुँदाखेरि बरु त्यस्तो ऊ हुन्न नि त, आफूसँग छ भने त्यो हराउँदाखेरि त एकछिन त कस्तो भएको के त्यो। अब हामी पारी जाँदैछौँ गाइज, सिधै पारी, ऊ उहाँ पारी हो हामी जाने, कहाँ पारी, ऊ उहाँ पारी, ऊ त्यो चौपारी देखेको ठाउँमा उहाँ हो गाइज हामी जाने। हट
Let's go. 1, 2, 3, 4 steps I take from my bed to the floor. 5, 6, 7, 8. Will today be rough or will today be great? 9, 10, 11, 12. Lately I've been going through hell. 13, 14, 15, 16.
यहाँबाट देखिन्छ गाइज वालिङको view, Lovely sunset हुन हुन लागेछ।
Today's the day. Are you coming? Are you sick of being normal? I'm sick of being average.
हट
I'm sick of being mortal. I'm about to be a savage. I see a lot of things that I want, I will have them. I got a new mindset that I just established. I'll march through the cold with the nails on the pavement. I'll shovel that coal just to get out the basement. My story will be told, helping others make changes. I'll be so bold they will watch in amazement.
आमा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  कडा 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 लभली। धेरै पछि गाइज, धेरै पछि। आमा ताला जस्तै ताला फर्ममा आयो गाइज, ताला फर्ममा आयो। एकदम ख्याल गरेर ओभरटेक गर्नुपर्ने हुन्छ। कस्तो रमाइलो भएको आज। तालालाई लभली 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 लभली। के बोलौँ के बोलौँ भएको मलाई, मजा आयो। दाइको गइसक्यो अब यहाँ हुइली। ढुक्क ढुक्क ढुक्क। अनि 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 इजी हो कि गाइस, हेर्नु न। अनि ल यहाँबाट फेरि अब बाटो अफ रोड छ, मेरो फेरि सस्पेन्सनले गर्दा अब चाहिँ म सुस्त हिँड्छु गाइस, किनभने एकदम जोसमा होस घुमाउन नि भएन। ओहो कान्छा दाइलाई अब यो गाडीलाई चाहिँ ओभरटेक गर्नै पर्छ, धुलो खाइन्छ क्या डेन्जर। ओहो मेरो सस्पेन्सन गएछ, अब चाहिँ एकदम स्लो हिँड्न पर्छ, कहाँ फ्याँकिने थाहै हुन्न। ओहो दाजुलाई उहाँ रकेट, म यहाँ पुग्दाखेरि दाइ पारी पुग्नुहुन्छ कि स्योर हो कि। हेर्ने हेर्ने कुर्नु भयो दाइले, धन्न कता धुलो खाँदै जानु पर्ने हो भन्नु पर्ने। ओहो भयो, मलाई डर लागेकै कुराउने दाइले सँगसँगै जाऊँ भनेर कुर्नु भएको, उड्यो। डेन्जर धुलो खाएँ, म पछि जान्छु अब हुन्न।
आमामामामामा धुलो हेर्नु त कान्छा दाइ धेरै पछि अन फायर। ओहो हाइट कडै भयो। अब बल्ल जान्छु म। डेन्जर धुलो खाइन्छ अहिले फेरि। सेतो टी सर्ट लगाएको छु अहिले हेर्न नहुने हुन्छ। आफ्नो प्यासनलाई, आफूले सोचेको कुरालाई, आफूले खेल्ने कुरालाई कहिले कसैले रोक्दैन भनेको हेर्नु न गाइस। यो पोखरीमा, यो पोखरी हो कि पानी आउँदाखेरि तालिने पोखरी हो, भलिबल ग्राउन्ड गराएर भाइहरू होइन त। लभली। ए ताला फेरि धुलो, आज धुलो खाएर लेखेर रहेछ। हट। दाइको चाउमिनले बोलायो बोलायो गाइस।
बोलायो बोलायो।
आज एउटा डाँडाबाट अर्को डाँडा पारी हामी आइसकेको छौँ। अनि चाउमिन चाहिँ हामीले पहिल्यै दाइलाई कल गरेको थियौँ, अनि दुई हाफ मात्रै रहेछ कि गाइस। अनि दुई हाफ हामीले बाँडेर आधी आधी गरेर खाएको छौँ गाइस। दुई हाफलाई चार ठाउँमा उ गरेर।
किन डर लाग्यो?
किन डलाएको हो? हामी पहिला ऊ उहाँको डाँडामा थियौँ गाइस। ऊ उहाँ हो हामी भएको, त्यहाँ हो ठ्याक्क घाङ खोला हो नि।
बाबु मैले हेर्दो रहेछु कि तिम्रो भ्लगहरू, यो भाइले
हजुर दाइ हेर्छ हौ, तिमीले नि हेर्छ हौ।
तिमीलाई अगाडि एकैचोटि भेट्दाखेरि आत्तिको केही हो कि भन त।
हो हो हेर्छौ मेरो भिडियो? मलाई देखेर आएको। हात के भएको नि तिम्रो? ए अलि ख्याल गर्नुपर्ने भएछ, हेर त यो सबै उ भएर रहेछ।
बुट्टामा चढेको थियो क्या, अनि झुन्डिन्छ नि त।
ए हो हो, ल आऊ, तिमीहरूले के खान्छौ? ल आऊ, तिमीहरूलाई म उ किनिदिन्छु, आऊ ल आऊ त, आऊ आऊ आऊ। के खाने ल भन? चाउचाउ खान्छौ कि बिस्कुट खान्छौ?
लिन पठाएको र करेन्ट
के खाने? फ्रुटी? फ्रुटी दिनु त दाइ,
करेन्ट आउँछ है।
दुईटा फ्रुटी दिनु त यिनीहरूलाई।
50-60 थाहा होला नि।
ए यिनी त शर्मा मान्दो रहेछन्। ल एउटा भाइलाई देऊ, एउटा तिमीले खाऊ है। तपाईँहरू पनि बाहुनथान आउँदै हुनुहुन्छ भने गाइस यहाँबाट ठ्याक्क माथि चाहिँ बाहुनथान पर्छ। तपाईँहरू चाहिँ यहाँ हाम्रो अमृत दाईको घरको चाउमिन खान चाहिँ नबिर्सिनु होला। नेक्स्ट।
अनि भाइको फेरि नानी भएर रहेछ, हामी त भाउजूलाई त त्यति बेला देखेको, अहिले नानी रहेछ 17 गते फेरि नानीको भात खुला रहेछ।
ए ए भनेपछि हामीलाई निम्त आयो, ल आयो है गाइस। ए 17 गते त फेरि उता दाईको, ओहो 17 गते त नेक्स्ट।
कता कता भ्याउने हो।
के अरे उसलाई के विघ्नेश भाइलाई भन्यो हुन्छ नि, भाइ छैन विघ्नेश भाइ
बिन्देश दाई त तलतिरै हुनुहुन्छ दाई अहिले।
भेट्यो भने
हुन्छ दाइ, म भन्नु
ए हुन्छ हुन्छ, ल दाई बधाई छ हजुरलाई। 81 अहिले 6 महिनापछि नै है नि दाई। हामी एकदम लास्ट टाइम पनि म, कान्छा दाई, कालु, मुनाल भएर आएको थियौँ। धेरै यादहरू छ गाइस यहाँको। र अहिले आज बल्ल। ए हुन्छ हुन्छ दाई, हस्।
मुनालाई नि हिरो देख्यो अरे।
ल दाई, ल हुन्छ, ल ख्याल गर्नु, राम्रोसँग बस्नु है। ल हामी चाहिँ अब ठ्याक्क निस्किन लाग्यो गाइस, रात परिसकेको छ। अहिले टाइम भएको छ गाइस 10 बज्न लागेको छ, 9 बजेर 52 मिनट गइसकेको छ। ढिलो भयो कि हामी त आज दह्रो बस्यो, धेरै पछि हामी आज दाजुभाइ भेट भएको। आज कति पछि दाजुभाइ भेटेको, दाजुभाइको सुख दुःखको कुरादेखि लिएर एकदम विगतमा घटेको घटनादेखि लिएर एकदम रमाइलो भयो गाइस आज सेयर गर्नलाई। पहिला यसरी हिँड्थ्यौँदेखि लिएर अहिले अब यस्तो यस्तो गर्नेदेखि लिएर मजा भयो। आजको एकदम अनफर्गटेबल मुमेन्ट गाइज।